नमस्कार, म डाक्टर हरि खनाल। दिनौँ जस्तो एउटा भिडियो बनाएर तपाईहरुलाई जानकारी गराउने क्रममा आज हामी कुरा गर्न गइरहेका छौँ खुट्टा सुनिने अवस्था। खुट्टा किन सुनिन्छ, के के कारणले गर्दा सुनिन्छ, के के रोगमा सुनिन्छ भनेर आज हामीले चर्चा गर्न गइरहेका छौँ। आउनुहोस् आजको भिडियो सुरुवात। खुट्टा विशेष गरी सबैको केही न केही सुनिन हुन सक्दछ। जस्तो हामी धेरै लामो समयसम्म बसको यात्राहरू गऱ्यौँ अथवा कुनै एरोप्लेन अथवा फ्लाइटको यात्रा गऱ्यौँ भने चाहिँ खुट्टा सुनिन सक्छ। लामो समयसम्म खुट्टा झुडाएर बस्दाखेरि पनि खुट्टा सुनिन सक्छ भने अथवा लेडिजहरूमा विशेष गरी गर्भावस्थाको बेलामा चाहिँ खुट्टा चाहिँ सुनिएको हुन सक्छ। यी भनेको केही समयको लागि खुट्टा सुनिन्छ र यो आफै सन्चो भएर जान सक्छ। यसमा कुनै ट्रिटमेन्टहरूको आवश्यक पर्दैन। तर त्यस्ता कारणहरू पनि छन् जुन कारणले गम्भीर रोगहरू पनि उत्पन्न हुन सक्छन्, खुट्टा सुनिएबाट थाहा पाउन सकिन्छ। जस्तो आज हामीले कुरा गर्न गइरहेका छौँ 5 कारणहरू जुन कारणमा चाहिँ खुट्टा सुनिन सक्दछन्, जुन रोगहरूमा चाहिँ खुट्टा सुनिन सक्दछन्। ती रोगहरू हुन्, पहिलो नम्बरको रोग हो मुटुको समस्या। यदि तपाईँलाई मुटुको समस्या छ भने खुट्टा सुनिन सक्छ। जस्तो मुटुको समस्या छ र तपाईँको चाहिँ खुट्टा सुनिएको छ भने चाहिँ तपाईँलाई सास फेर्न गाह्रो हुनु, हिँड्दाखेरि सास बढ्नु र बेलुकी सुत्दाखेरि सास फेर्न गाह्रो भएको जस्तो हुनुभयो भने र खुट्टा पनि सुनिएको छ भने त्यो कतै मुटुको कारणले त होइन भनेर तपाईँले चाहिँ इसिजी अथवा रगतको जाँचहरू गरेर अथवा इकोकार्डियोग्राफी गरेर पत्ता लगाउन सकिन्छ। र अर्को दोस्रो नम्बरको कारण छ मृगौलाको समस्या अथवा किडनीको समस्या, जुनमा हाम्रो चाहिँ दुइटै खुट्टाहरू सुनिन सक्दछ अथवा शरीरका अरू अङ्गहरूमा पनि सुनिएको देख्न सकिन्छ। यसमा तपाईँको किडनीले चाहिँ जनरली सोडियमको पर्याप्त मात्रामा आवश्यक पर्छ। यदि सोडियम कम हुन गयो भने किडनीले आफ्नो फङ्सन राम्रोसँग गर्न सक्दैन र आफ्नो फङ्सन राम्रोसँग गर्न नसकिसकेपछि तपाईँको चाहिँ किडनीमा चाहिँ आफ्नो कार्यक्षमता कम हुन्छ र खुट्टाहरू सुनिँदै जान सक्छ। यो सँगसँगै पिसाब कम लाग्नु, कम लागेको जस्तो अनुभव हुनु र साथसाथै यसमा तपाईँको चाहिँ बिहान उठ्दाखेरि चाहिँ आँखा वरिपरि डिलहरू सुनिएको जस्तो हुनु छ भने तपाईँले एकचोटि किडनीको जाँच गराउन सक्नुहुन्छ। पिसाबको जाँच प्लस रगतबाट चाहिँ यो पत्ता लगाउन सकिन्छ। तेस्रो नम्बरको कारण छ कलेजोको समस्या। कलेजोले जनरली एल्बुमिन नामको एक प्रोटिन उत्पादन गर्छ र त्यो प्रोटिन उत्पादन गर्न कम भयो भने रगत चाहिँ चुहावट हुन थाल्दछ। जस्तो यसले चाहिँ रगतलाई चाहिँ चुहावट हुनुमा कम गराउँछ, रक्तनलीहरूबाट रगतलाई चाहिँ चुहावट हुनुबाट कम गराउँछ। यदि एल्बुमिनको मात्रा कम भयो र कलेजोले निकाल्न कम गर्यो भने चाहिँ तपाईँको खुट्टाहरू सुनिन सक्दछ। साथसाथै तपाईँको पिसाब पहेँलो भएको छ, थकान धेरै लागेको छ, पेटमा समस्या भएको छ र तपाईँको खुट्टा पनि सुनिरहेको छ भने कहिलेकाहीँ चाहिँ कलेजोको समस्याले चाहिँ भएको हुन सक्दछ। त्यसैले यसको लागि चाहिँ कलेजोको फङ्सन एलएफटी भन्छन्, लिभर फङ्सन टेस्ट र अरू अन्य रगत जाँचहरूबाट चाहिँ यो पत्ता लगाउन सकिन्छ। त्यसै चौथो नम्बरको कारण हो भेरिकोज भेन। यो एक प्रकारको यस्तो रोग हो जुन चाहिँ धेरै उभिरहने मान्छेहरूलाई लाग्दछ। जस्तो तपाईँ धेरै लामो समयसम्म उभिरहने काम गर्नुहुन्छ, जस्तो तपाईँ शिक्षक हुनुहुन्छ, टिचर हुनुहुन्छ अथवा नर्सिङ पेसामा हुनुहुन्छ अथवा अन्य मजदुर साथीहरू हुनुहुन्छ अथवा धेरै उभिएर काम गर्ने पेसामा हुनुहुन्छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ भेरिकोज भेन भन्ने देखिन्छ। यसमा विशेष गरी तपाईँको खुट्टाका नसाहरू जुन रगत बग्ने नसाहरू हुन्छन् तिनीहरू चाहिँ बाङ्गो बाङ्गो र डल्लो डल्लो परेर निलो निलो परेको हुन्छ। यस्तो केसमा पनि तपाईँको चाहिँ खुट्टा सुनिएको हुन सक्दछ।
पाँचौँ नम्बरको कारण हो डिप भेन थ्रम्बोसिस। यसमा विशेष गरी खुट्टाको एउटा खुट्टा सुनिएको हुन सक्दछ। यसमा रगत बग्ने नसामा कतै ब्लकेज आयो भने अथवा क्लट्स बनेर बस्यो भने र त्यो क्लट्सको कारणले गर्दाखेरि चाहिँ रगत चाहिँ ब्याकफ्लो भएर मुटुमा आउन सक्दैन। त्यो कारणले चाहिँ हाम्रो खुट्टा सुनिएको हुन सक्दछ। यो केसमा चाहिँ हामीले सर्जरीबाट यसको उपचार गराउन सक्दछौँ।
यस्तै यस्तै हेल्थ सम्बन्धी कुनै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।